इराकको अर्धस्वायत्त कुर्दिस्तान क्षेत्रमा फेब्रुअरी 28 देखि अप्रिल 20 सम्म ड्रोन तथा क्षेप्यास्त्र मार्फत 809वटा आक्रमण भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। ती आक्रमणहरूमा 20 जना सर्वसाधारणको मृत्यु भएको छ भने 123 जना घाइते भएका छन्। कुर्दिस्तान क्षेत्रीय सरकारको सञ्चार तथा सूचना विभागले जारी गरेको विज्ञप्ति अनुसार अधिकांश आक्रमणहरू नागरिक क्षेत्रलाई लक्षित गरी गरिएको देखिएको छ। यद्यपि क्षेत्रले यसअघि नै तटस्थताको नीति अपनाएको जनाएको छ। विज्ञप्तिमा नागरिक तथा निजी संरचनाले सबैभन्दा बढी क्षति बेहोरेको उल्लेख गरिएको छ। एर्बिल प्रान्त सबैभन्दा बढी प्रभावित क्षेत्र बनेको छ, जहाँ 477वटा आक्रमण भएका छन्। तीमध्ये 419 ड्रोन र 58 क्षेप्यास्त्र प्रयोग गरिएको जनाइएको छ। एर्बिलमा मात्र 10 जनाको मृत्यु र 83 जना घाइते भएका छन्। कुर्दिस्तान क्षेत्रीय सरकारले आक्रमणहरूलाई आधारहीन बहानामा गरिएको भन्दै नागरिक सुरक्षामाथि गम्भीर चुनौती उत्पन्न भएको बताएको छ। यसैबीच फेब्रुअरी 28 देखि सुरु भएको संयुक्त अमेरिकी इजरायली सैन्य कारबाहीपछि मध्यपूर्वमा तनाव बढेको र त्यसको प्रतिक्रिया स्वरूप इरान तथा उसका सहयोगी समूहहरूले अमेरिकी तथा इजरायली स्वार्थलाई लक्षित गर्दै विभिन्न स्थानमा आक्रमण बढाएको बताइएको छ।